नमस्कार साथीहरू, आजको यस भिडियोमा हामीले के घर के डेरा फिल्ममा कलाकारहरूले के कति पारिश्रमिक लिएर काम गरेका छन् भनेर कुरा गर्नेछौँ। फिल्ममा आर्यन सिग्देल, केकी अधिकारी, खगेन्द्र लामिछाने लगायतका कलाकारहरू मध्ये कसको पारिश्रमिक कति त? भिडियो सुरु गर्नुभन्दा पहिला साथीहरू, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको नोटिफिकेसन बेल आइकनलाई पनि अलमा गरिदिनु होला। लागौँ आजको विषयवस्तुतर्फ। साथीहरू, नम्बर 1 मा रहेका छन् आर्यन सिग्देल। आर्यन सिग्देलको जन्म 2041 साल साउन 20 गते रसुवा जिल्लामा भएको थियो। आर्यन सिग्देलले किस्मत चलचित्र मार्फत नेपाली चलचित्र क्षेत्रमा डेब्यू गरेका थिए। नेपाली सिनेमा जगतमा रोमान्टिक हिरोको रूपमा नछुट्ने नाम हो आर्यन सिग्देल। विराज भट्ट, निखिल उप्रेती, राजेश हमालले त्यो बेलामा एक्सनै एक्सन चलचित्रहरू गरिरहेको बेलामा आर्यन सिग्देलले भने चक्लेटी लुक्स लिएर लभ स्टोरी फिल्म खेल्नको लागि आएका थिए। आर्यन सिग्देल लभ स्टोरी फिल्महरूमा लामो समयसम्म जमे पनि 2005 देखि 2015 सम्म आर्यन सिग्देलको सक्रियता एकदमै धेरै बढेको थियो। उनले थुप्रै हिट फिल्महरूमा काम गरेका छन्। उनका सफल चलचित्रहरूको कुरा गर्ने हो भने कसले चोर्यो मेरो मन, किस्मत, कोही मेरो, के म तिम्रो साथी बन्न सक्छु, हिफाजत, नोभेम्बर रेन, फर्स्ट लभ, नाइ नभन्नुला 3 क्लासिक, पुजार सार्की लगायतका थुप्रै चलचित्रहरू रहेका छन्। पछिल्लो समय आर्यन सिग्देल पुजार सार्की चलचित्र मार्फत कमब्याक गरेका थिए। त्यसपछि उनी थुप्रै चलचित्रहरूमा देखिरहेका छन्। पिताम्बर फिल्ममा पनि आर्यन सिग्देल देखिएका थिए भने यस चलचित्र के घर के डेरामा पनि आर्यन सिग्देल रहेका छन्। पछिल्लो समय आर्यन सिग्देलको सक्रियता एकदमै धेरै बढेको छ। साथीहरू, आर्यन सिग्देलले यस फिल्म के घर के डेरा घर नम्बर 2 फिल्म खेले बापत करिब 5 लाख रुपैयाँ पारिश्रमिक लिएका छन्। यसैगरी साथीहरू, नम्बर 2 मा रहेका छन् प्रकाश घिमिरे। प्रकाश घिमिरेको जन्म विक्रम सम्वत 2019 असोज 23 गते पोखरा जिल्लामा भएको थियो। नाट्य कलाकार तथा चलचित्रका अभिनेताका रूपमा प्रकाश घिमिरेलाई चिन्न सकिन्छ। उनको नेपाली चलचित्रमा नाम छुट्यो भने नेपाली चलचित्र क्षेत्र नै खल्लो हुन्छ भन्दा फरक नपर्ला। उनले थुप्रै नाटकहरूमा अभिनय देखाइसकेका छन् भने थुप्रै चलचित्रहरूमा पनि मार्मिक भूमिका निभाएका छन्। एक दिन एक रात चलचित्रबाट नेपाली चलचित्र क्षेत्रमा आएका प्रकाश घिमिरेले थुप्रै चलचित्रहरूमा मार्मिक भूमिका निभाएका छन्। उमा, टलकजङ भर्सेस टुल्के, फन्को, पशुपति प्रसाद, घामपानी, जात्रै जात्रा, कबड्डी 4 लगायतका चलचित्रहरूमा प्रकाश घिमिरेले अभिनय गरिसकेका छन्। यस फिल्म के घर के डेरा घर नम्बर 2 मा अभिनय गरे बापत प्रकाश घिमिरेले करिब 1.5 लाख रुपैयाँ पारिश्रमिक लिएका छन्। यसैगरी साथीहरू, नम्बर 3 मा रहेका छन् खगेन्द्र लामिछाने। सन् 1988 जुलाई 23 मा पुतली बजार स्याङ्जामा जन्मिएका कलाकार, लेखक र निर्देशक हुन् खगेन्द्र लामिछाने। उनले थुप्रै फिल्महरूमा अभिनय गरिसकेका छन्। सन् 2013 मा आएको फिल्म बादशालाबाट खगेन्द्र लामिछानेले नेपाली फिल्म इन्डस्ट्रीमा डेब्यू गरेका थिए। त्यस फिल्म हिट भयो। त्यसपछि खगेन्द्र लामिछानेले सन् 2014 मा टलकजङ भर्सेस टुल्के फिल्ममा काम गरे। टलकजङ भर्सेस टुल्के फिल्म पनि सफल भइसकेपछि खगेन्द्रले 2016 मा पशुपति प्रसाद फिल्ममा काम गरे, जुन फिल्म ब्लकबस्टर भएको थियो। त्यसैगरी 2017 मा धनपति फिल्ममा काम गरे, जुन फिल्म पनि सफल हुन पुग्यो। त्यसैगरी सन् 2018 मा जय भोले फिल्ममा काम गरे। उक्त फिल्म पनि सुपरहिट भएको थियो। त्यसपछि उनले सन् 2023 मा दिमाग खराब चलचित्रमा काम गरे, जुन फिल्म पनि बक्स अफिसमा हिट हुन पुग्यो। लगातार हिट फिल्म दिएका खगेन्द्र लामिछानेले अहिले भने यस चलचित्र के घर के डेरा घर नम्बर 2 मा काम गरेका छन्। यस फिल्म के घर के डेरा घर नम्बर 2 खेले बापत खगेन्द्र लामिछानेले 8 लाख रुपैयाँ पारिश्रमिक लिएका छन्। यसैगरी साथीहरू, नम्बर 4 मा रहेका छन् अभिनेता तथा निर्देशक निश्चल बस्नेत। निश्चल बस्नेतको जन्म चाहिँ सन् 1980 जनवरी 17 मा भएको थियो। निश्चलले लुट फिल्म बनाएर नेपाली चलचित्र बगिरहेको धार नै चेन्ज गरिदिए।
आजको दिनमा पनि दर्शक श्रोताहरूले निश्चल बस्नेतलाई लुट फिल्मकै निर्देशक भनेर चिन्ने गर्छन्। दशौं वर्षसम्म एउटै धारमा बगिरहेको नेपाली चलचित्रलाई लुटले कथा भन्ने शैली मात्र परिवर्तन गरिदिएन। हिरो भनेको क्युट, चक्लेटी, सुकिलो मुकिलो, बडी सडी भएको अग्लो कद चाहिन्छ भन्ने परम्परागत विश्वभरिको मान्यतालाई पनि भत्काइदियो। त्यसैले भन्ने गरिन्छ, नेपाली चलचित्र क्षेत्रमा निश्चल बस्नेतको नाम छुट्यो भने त्यो अधुरो र अपुरो हुने गर्छ। दिमाग खराब चलचित्रको रिलिजको समयमा निश्चल बस्नेतले चलचित्र हलमा चलुन्जेलसम्म निर्माता र हलहरूबीच 50-50% को बाँडफाँड हुनुपर्ने अडान लिएका थिए। यो नभए आफ्नो चलिरहेको चलचित्र हलबाट उतार्ने घोषणा गरेपछि हलवालालाई घोडा टेक्न बाध्य बनाएका थिए। निश्चल बस्नेतकै कारणले अहिले नेपाली निर्माताहरूले हलमा चलचित्र चलुन्जेल 50% सेयर पाउने गरेका छन्। त्यसैले गर्दा निश्चल बस्नेतले कहिले लुट फिल्म बनाएर त कहिले दिमाग खराब चलचित्रबाट नेपाली चलचित्र क्षेत्रमा ठुलै गुण लगाएका छन्। लुट 2 फिल्म बनाएपछि 6 वर्षपछि निर्देशनमा फर्किएका निश्चल बस्नेत अब भने निरन्तर चलचित्र बनाउने तयारीमा रहेका छन्। त्यसैले गर्दा निश्चल बस्नेतले आफूले निर्देशन गर्न लागिरहेको एक्सन चलचित्र डेनी डेन्जरसको घोषणा समेत गरेका छन्। यो फिल्म पुरा गरिसकेपछि उनले दिमाग खराबको सिक्वल चलचित्र बनाउने तयारी पनि गरिरहेका छन्। अहिलेलाई भने फिलहाल उनले अभिनय गरेको चलचित्र के घर के डेरा घर नम्बर 2 आजबाट प्रदर्शनमा आएको छ। यस फिल्ममा काम गरे बापत निश्चल बस्नेतले 12 लाख रुपैयाँ पारिश्रमिक लिएका छन्। यसै गरी नम्बर 5 मा रहेकी छिन् उपासना सिंह ठकुरी। उपासना सिंह ठकुरीको जन्म सन् 1998 सेप्टेम्बर 20 मा दार्चुला जिल्लामा भएको हो। उनले नेपाली फिल्म इन्डस्ट्रीमा क्याप्टेन फिल्मबाट डेब्यू गरेकी हुन्। त्यसो त उपासनाले धेरै चलचित्रहरू खेलेको छैनिन्। उनले अहिलेसम्म 8वटा चलचित्रहरू मात्र खेलेको छिन्। तर उपासनाको चर्चा भने सयौं चलचित्र खेले जस्तै हुने गरेको छ। साथीहरू, चलचित्र क्षेत्रमा कमैले मात्र आफ्नो पहिलो चलचित्रबाटै सफलताको उकालो चढ्छन्। उपासनाले पनि आफ्नो पहिलो चलचित्रबाटै सफलता चुमिन्। एकातिर अनमोल केसीको जोडीको रूपमा पहिलो चलचित्रमा खेल्दा उपासनाको चर्चा बढेको थियो भने अर्कोतिर त्यस क्याप्टेन फिल्ममा सोझी युवतीको सशक्त भूमिकामा उपासनालाई देख्दा सम्भावना बोकेको अभिनेत्रीको रूपमा हेर्न थालिएको थियो। त्यसपछि उपासनाले पछाडि फर्केर हेर्नु परेको छैन भन्दा फरक नपर्ला। क्याप्टेन फिल्म हिट भए लगत्तै कबड्डी जस्तो ब्लकबस्टर चलचित्रको तेस्रो श्रृङ्खला कबड्डी कबड्डी कबड्डीमा काम गर्ने अवसर पाइन्। कबड्डी 3 को सफलतापछि उपासनाको करियर झनै उत्कर्षमा पुग्यो। चलचित्रदेखि विज्ञापनहरूमा पनि देखिन थालिन्। त्यसपछि आफ्नो अध्ययनका लागि उपासनाले केही समय चलचित्रहरूमा काम गरिनन्। केही वर्षपछि पुनः डिसेम्बर फल्स नामक चलचित्र मार्फत उनी कमब्याक गरिन्। त्यो फिल्म पनि सफल भइदियो। त्यसपछि उनले 2 नम्बरी चलचित्रमा काम गरिन्। 2 नम्बरी चलचित्रले पनि उपासनालाई अर्को सफलता दिलायो। यसरी एकपछि अर्को सफलता पाउँदै जाने अभिनेत्रीका रूपमा उपासनालाई लिने गरिन्छ। हात्ती छाप, खुसमा, कर्मा चलचित्रमा काम गरिसकेपछि उनले यस चलचित्र के घर के डेरा घर नम्बर 2 मा काम गरेको छिन्। यस चलचित्र के घर के डेरा घर नम्बर 2 मा काम गरे बापत उपासना सिंह ठकुरीले 10 लाख रुपैयाँ पारिश्रमिक लिएको छिन्। यसै गरी नम्बर 6 मा रहेको छिन् अभिनेत्री केकी अधिकारी। केकी अधिकारीको जन्म सन् 1988 डिसेम्बर 17 मा जोरपाटी काठमाडौँमा भएको हो। केकी अधिकारी नेपाली सिनेमा इन्डस्ट्रीको राम्री र कुशल अभिनेत्रीमा पर्दछिन्, किनकि उनको सौन्दर्य र जीवन्त अभिनयले चिनाउने केकीको महत्त्वपूर्ण पाटाहरू हुन्। चरित्र जस्तो सुकै किन नहोस्, केकीले सजिलै अभिनय गरेर निभाउन सक्छिन्। त्यही नै हो केकीको पृथक व्यक्तित्व अनि अस्तित्व। म्युजिक भिडियो हुँदै ठुलो पर्दासम्म काम गर्न आइपुगेको केकीको कला यात्रा 15 वर्ष पुरा भएको छ। उनले अहिलेसम्म 35वटा फिल्महरूमा काम गरिसकेको छिन् भने अर्कोतिर सयौं म्युजिक भिडियोहरूमा मोडेल बनेर अभिनय गरिसकेको छिन्। 2010 मा आएको सोर फिल्मबाट केकी अधिकारीले नेपाली फिल्म इन्डस्ट्रीमा डेब्यू गरेको थिइन् भने त्यसपछि मसान, I'm sorry, महसुस, बितेका पल, मेरो बेस्ट फ्रेन्ड, श्री 5 अम्बरे, फन्को, बागमती, पुनर्जन्म, भाग साने भाग, How funny, Savitri, Ghampani, Laltin, Aishwarya, Raja Rani, गाउँकी छोरी, कोहलपुर एक्सप्रेस, छ माया छपक्कै, झिङ्गे दाउ र आफैले निर्देशन गरेको चलचित्र बोक्सीको घरमा समेत अभिनय गरिसकेको छिन्। जे होस्, छ माया छपक्कै, झिङ्गे दाउ, परदेशी 2 र बोक्सीको घर जस्ता चलचित्रहरूले केके अधिकारीको सफलताको बयान गर्छ। अहिले केके अधिकारीले यस चलचित्र के घर के डेरा घर नम्बर 2 मा काम गरेको छिन्। यस चलचित्रमा काम गरे बापत केके अधिकारीले 17 लाख रुपैयाँ पारिश्रमिक लिएको छिन्। हस्त साथीहरू, आजको लागि यति नै। हजुरहरूलाई के घर के डेरा घर नम्बर 2 चलचित्र कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको नोटिफिकेसन बेल आइकनलाई पनि अलमा गरिदिनु होला।